नेपालका ठुल्ठुला मूर्तिहरू, चोरहरू अहिले राजा। भाइमारा को हो? भाइमारा को हो? आफ्नै वंश मास्नेले चाहिँ आएर अहिले फेरि दाग लगाउन मिल्छ। सुन तस्कर को हो? नेपाली जनताले बिर्सियो भन्ठानेको। 5 वर्ष शासन गर्न पाएको भए म फेरि एकचोटि छानबिन गरेर भाइमारा र राजद्रोही यिनीहरूलाई इतिहासको कठघरामा ठेगान लगाउने विचार थियो। धेरै चुरीफुरी नगरे हुन्छ, धेरै चुरीफुरी गर्यो भने त्यसकारण हामी सबैले आवाज उठाउन पर्यो। त्यति भयानक दरबार हत्याकाण्ड गर्ने मान्छेहरू त परिवारभित्रै थिए नि, उनैको परिवारभित्र। सबैले बुझेको छ नि नेपाली जनताले को हो मुख्य, त्यसको प्लानर, त्यसको मास्टर माइन्ड को हो भन्ने जनतालाई थाहा छ। बिर्से भन्ने ठानेका छन् तिनीहरूले। तिम्रा आसेपासेहरूले त आफै लुट्न पाइन्छ कि भनेर तिमीलाई बोक्न सक्छन्। तिमी बढी उचालियौ भने या विदेशीका यो दुईटा फोटो टाँसेर उनको भरमा आउँछु कि भन्ने सपना देखेको हो भने त्यो दिवा सपना हुनेछ। त्यो भ्रममा नरहन चाहिँ हामी अपिल गर्छौँ। जनतालाई सताउने, राम्रो काम गर्ने जतिलाई सताउने, नराम्रो काम गर्ने जतिलाई पुरस्कार दिने अहिलेको सरकारको काम त्यही भएको छ। कुलमानलाई सताउने, कुलमानलाई सताएको त तपाईँ हामी सबैले देखेका छौँ नि। हामी अब जनताको अदालतमा जान्छौँ, जनतासँग अपिल गर्छौँ र तिमीहरूको भ्रष्टाचारी शासनलाई पुरै प्रतिवाद गरेर ध्वस्त पार्छौँ भन्ने कमिटमेन्टको साथ म बाहिर निक्लेको थिएँ प्रधानमन्त्रीबाट। लागि तपाईँ मेलम्चीका आदरणीय जनसमुदायको लागि पनि यस्ता नेताहरू तपाईँहरूले पैदा गर्नुभएको छ जसले भविष्यमा गएर सिँगै सिन्धुपाल्चोकको मात्रै होइन सिँगै राष्ट्रको नेतृत्व गर्ने ल्याकत र हैसियत राख्छन्। त्यस्ता मानिसहरू तपाईँहरूले जन्माउँदै हुनुहुन्छ, चाहे सरल सहयात्रीदेखि, माधव सापकोटादेखि, युवराज दुलालदेखि अरू थुप्रै पुरानो पिँढीका नेताहरू। मलाई गर्व छ कि मैले नेतृत्व गरेको पार्टीमा यस खालका नेताहरूको विशाल पंक्ति हुर्किँदैछ, विकसित हुँदैछ, जसले भोलिको नेपाल नेतृत्व गर्ने हैसियत राख्दैछन्। म उहाँहरू सबैलाई पनि हार्दिक धन्यवाद भन्न चाहन्छु र विकासको निम्ति अझ बढी मेहनत गर्न, जनतासँग अझ घनिष्ठ सम्बन्ध राख्न, जनताको सेवामा समर्पित हुन, किनकि हामी माओवादीहरू जनताको निम्ति समर्पित भएर जनताको निम्ति नै सबै चिज बलिदान गर्ने भनेर हिँडेको पार्टी हो। अहिले कता कता बीचमा हामी थोरै कन्फ्युज जस्ता, अलिअलि अल्मलिए जस्तो, कहिले कङ्ग्रेससँग मिल्यो होला कि भनेर काङ्ग्रेससँग समीकरण, कहिले एमालेसँग समीकरण गरे होला कि भनेर एमालेसँग गर्दा माओवादीको आफ्नै पहिचान अलिकति धमिलो चाहिँ भएकै हो। हामीले अहिलेको केन्द्रीय समितिको बैठकमा मैले जुन प्रतिवेदन प्रस्तुत गरेँ, अब काङ्ग्रेस र एमालेको बैशाखी टेक्न बन्द गरौँ, आफ्नै खुट्टामा टेक्ने हो, आफ्नै विचारमा भर पर्ने हो, आफ्नै जनताप्रति विश्वास गर्ने हो भनेर हामीले सर्वसम्मत रूपले झन्डै 1000 केन्द्रीय समिति सल्लाहकार सबैले सर्वसम्मत रूपले निर्णय गर्यौं र तपाईहरुले देख्नुभयो उपचुनावमा हामी एक्लै लड्यौं र जित्यौं। हामी कैयौं प्रदेशमा 1 नम्बर पार्टी भइ नै सक्यौं र कैयौं ठाउँमा 2 नम्बर। अब 84मा 1 नम्बर हुने बाटो हामी हिँडी नै सकेका छौं। त्यसकारण तपाईहरु सबैलाई मेरो अपिल छ, हामीले त्यसको साथै अब हामी जनतासँग, हाम्रो मुद्दासँग, हामी महिला, दलित, आदिवासी, जनजाति, बाहुन, छेत्री, मजदुर, किसान जसलाई लिएर हामीले हिजो त्यत्रो विद्रोह गर्यौं, मधेसी, मुस्लिम, थारू सबैसँग सम्बन्धलाई पुनर्स्थापित गर्ने भनेर अहिले हुलाकी मार्ग केन्द्रित राष्ट्रिय अभियान हामीले चलाएका छौं। त्यसलाई हुलाकी मार्ग केन्द्रित तराई मधेस जागरण अभियान भनेर त्यहाँ जनताको अभूतपूर्व सहभागिता, उत्साह र अब माओवादी केन्द्र बाहेक हाम्रो कसैप्रति विश्वास छैन भन्ने जनताको भरोसा हेरेर हामी धेरै ऊर्जाशील पनि भएका छौँ।
हाम्रो काँधमा यो राष्ट्रको जिम्मा लिने एउटा ठूलो ऐतिहासिक जिम्मेवारी एकचोटि फेरि आएको हामीले महसुस गरेका छौँ। आज यो ऐतिहासिक मेलम्ची नगरपालिकाको यो तेस्रो सम्मेलनमा तपाईहरुको अगाडि मैले के भन्न चाहन्छु भने यो देशको जिम्मा माओवादीले लिनै पर्ने भएको छ। फेरि एकचोटि मैले अस्ति प्रतिनिधि सभामा बोलेको पनि तपाईहरुले सुन्नुभयो होला। गिरिजा प्रसाद कोइराला मृत्युशैयामा हुँदा हस्पिटलको बेडमा मेरो हात समातेर उहाँले भन्नुभएको थियो, यो देश अब तपाईले सम्हाल्नुपर्छ, अरूले सम्हाल्दैनन्। मैले अस्ति प्रतिनिधि सभामा भने गिरिजा गणतन्त्र र संविधान सभाको निम्ति गिरिजा प्रसाद कोइरालासँग मेरो हस्ताक्षर नभएको हुन्थ्यो भने देश कहाँ हुन्थ्यो अहिले भन्न सकिने स्थिति छैन। त्यसकारण मैले त्यहाँ भने, म तपाईहरुको अगाडि फेरि भन्न चाहन्छु, देशको जिम्मा माओवादी केन्द्रले लिन्छ। देशको जिम्मा माओवादीको नेतृत्वको हैसियतले, विस्तृत शान्ति सम्झौताको हस्ताक्षरकर्ताको हैसियतले म लिन्छु। तपाईहरुले देख्नु भएको छ, 70 प्लस भए पनि म बिहानदेखि बेलुकासम्म देशभरि कहिले कञ्चनपुर, कहिले झापा, कहिले पहाड, कहिले तराई गरिराखेको छु। त्यत्तिकै होइन, यो देश अप्ठ्यारोमा पार्ने प्रतिक्रियावादी षड्यन्त्र भइराखेका छ, जालझेलहरू भइराखेका छन्। ती जाली झेलीहरूलाई तपाईहरुले देख्नुभयो, 18 महिनाको शासनकालमा भ्रष्टाचारका विरुद्ध एउटा महान अभियान छेडिएको थियो र त्यो अभियानबाट जनतामा अलिकति आशा अब केही हुन्छ कि भन्ने पलाउन थालेको थियो। सामाजिक विभेदका विरुद्ध, सामाजिक न्यायका पक्षमा, सबै वर्ग समुदायलाई समानताका पक्षमा केही काम गर्न थालिएको थियो। जनतामा अलिकति भरोसा जागेको थियो। आर्थिक संकटबाट देशलाई मुक्त गर्नको लागि निकै धेरै मेहनत भएको थियो। अहिले मलाई व्याख्या गर्ने समय छैन। तपाईहरुले लगानी सम्मेलन म प्रधानमन्त्री हुँदा आयोजित हेर्नुभयो होला, विश्वभरिबाट थुप्रै लगानीकर्ताहरू ल्याइयो। तपाईहरुले देख्नुभयो, भारत, हिन्दुस्तान वा चाइना या अमेरिकामा या इटालीमा अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपाल र नेपाली जनताको प्रतिष्ठाको लागि, नेपाली जनताको हक हितको लागि जबरजस्त आवाज उठाइयो र विश्वव्यापी रूपमा नेपालको प्रशंसा हुन थालेको थियो। तपाईहरुले हेर्नुभयो, राष्ट्रसंघका महासचिवलाई मेरो एउटै निम्तोमा निकै अप्ठ्यारो परिस्थितिमा पनि उहाँ नेपाल आएर Everest base camp, Sagarmatha base camp अनि अन्नपूर्ण बेस क्याम्प र उहाँले र मैले लुम्बिनी गौतम बुद्धको जन्मस्थलमा गएर विश्वभरिको जनतालाई आह्वान गर्यौं र नेपाल र नेपालीका निम्ति निकै ठूलो गर्वको विषय थियो त्यो। तर यो देशका दलालहरूलाई, भ्रष्टाचारीहरूलाई, बिचौलियाहरूलाई मन परेन हामीले गरेको यी राम्रा काम। त्यसो भएर रातारात बडो गलत तरिकाले संविधान मिचेर, लोकतन्त्रको मर्म मिचेर उनीहरूले हामीलाई सरकारबाट बाहिर जान बाध्य पारेका हुन्। तपाईहरुले बुझिराख्नु भएको होला। मैले प्रतिनिधि सभामा विश्वासको मत अन्तिम पटक लिँदै गर्दा भनेको पनि थिएँ, तिमीहरूले तथाकथित संख्या देखाएर राम्रो काम गर्न खोज्दा खोज्दै राष्ट्रको पक्षमा, जनताको पक्षमा, सुशासन र सामाजिक न्याय र समृद्धिका पक्षमा राम्रो गर्न खोज्दा खोज्दै संख्याको बलमा बिचौलियासँग मिलेर, दलालहरूसँग मिलेर हामीलाई बाहिर पठाएका छौँ। मैले चुनौतीको साथ त्यहाँ भनेको थिएँ, हामी अब जनताको अदालतमा जान्छौँ, जनतासँग अपिल गर्छौँ र तिमीहरूको भ्रष्टाचारी शासनलाई पुरै प्रतिवाद गरेर ध्वस्त पार्छौँ भन्ने कमिटमेन्टको साथ म बाहिर निक्लेको थिएँ प्रधानमन्त्रीबाट। आदरणीय जनसमुदाय, अहिले तपाईहरुले झापादेखि सुरु भएको जागरण अभियान या देशभरि सुरु भएका कार्यक्रमहरू जनतासँग त्यही सम्बन्ध कायम गर्ने, हामीलाई शान्ति सम्झौतामा कुनै सामन्ती प्रभुहरूले, राजा महाराजाहरूले ल्याएको होइन। हामीलाई पटक पटक प्रधानमन्त्री बन्ने अवसर कुनै प्रतिक्रियावादी बुर्जुवाहरूले ल्याएको होइन। हामीलाई नेपाली जनताले माया गरेर, नेपाली जनताले भरोसा गरेर, जनताको तागतको बलमा र जनताका छोराछोरीहरूको बलिदानको बलमा हामी गएको हो। अब हामी कन्फ्युजनमा छैनौँ।
हामी जनताकै तागतको बलमा यो राष्ट्रको नेतृत्व लिन्छौँ। त्यही अपिल हामीले देशभरि गर्दै हिँडेका छौँ र आज म मेलम्चीमा पनि तपाई आदरणीय जनसमुदाय र अनि सिन्धुपाल्चोकका सम्पूर्ण जनसमुदाय जसमाथि मेरो विशेष भरोसा छ, विशेष भावनात्मक सम्बन्ध पनि छ, तपाईहरू सबैसँग पनि मेरो त्यो अपिल छ। यहाँ अघि पूर्ववक्ता साथीहरूले भनि नै हाल्नुभयो, यो त्यति गम्भीर भयो, खतरनाक भइ नै सक्यो भन्ने चाहिँ होइन। हिजो इतिहासमा हजारौं जनताका छोराछोरीहरूको बलिदानबाट प्राप्त भएको संघीय लोकतान्त्रिक गणतन्त्र 10-15 हजार मान्छे उफार्दैमा या अघि यहाँ भनिया जस्तो त्यो त सम्भव छैन, तर दुस्साहस चाहिँ भएकै छ। त्यो दुस्साहसलाई हामीले भनेका छौँ, ईँटको जवाब पत्थरले दिन माओवादी केन्द्र तयार छ, समाजवादी र गणतन्त्रवादीहरू तयार छन्। त्यसकारण हामीले आउने 15 गते हामीले एउटा केन्द्रीकृत कार्यक्रम काठमाडौँमा गर्दैछौँ। देशभरि म अपिल गर्न चाहन्छु, तपाईहरू यहाँ नजिक भएको हुनाले सिन्धुपाल्चोकवासी जनता त्यसमा पक्कै पनि ठूलो मात्रामा सहभागी हुनुहुनेछ। म यो पनि तपाईहरूको अगाडि भन्न चाहन्छु कि यो जुन नौटंकीहरू देखाइँदैछ राजा महाराजाको बारेमा, 250 वर्षसम्म राजा महाराजाले यो देशलाई कहाँ पुर्याए नेपाली जनताले बिर्सेको छ। मूर्ति चोर को हुन्? नेपालका ठुल्ठुला मूर्तिहरू चोरहरू अहिले राजा। भाइमारा को हो? भाइमारा को हो? आफ्नै वंश मास्नेले चाहिँ आएर अहिले फेरि दाग लगाउन मिल्छ? सुन तस्कर को हो? नेपाली जनताले बिर्सियो भन्ठानेको। मैले पहिलोचोटि प्रधानमन्त्री हुँदा दरबार हत्याकाण्डको फेरि एकचोटि छानबिन गर्नुपर्ने छ भनेको थिएँ। मैले त्यति बेला 5 वर्ष शासन गर्न पाएको भए म फेरि एकचोटि छानबिन गरेर भाइमारा र राजद्रोही यिनीहरूलाई इतिहासको कठघरामा ठेगान लगाउने विचार थियो। अहिले यिनीहरू चुरीफुरी गरेका छन्। मैले तराईको जागरण अभियानमा भनेको थिएँ, धेरै चुरीफुरी नगरे हुन्छ। धेरै चुरीफुरी गर्यो भने धेरै मूर्खता पहिले पनि भइसकेका छ। अर्को मूर्खता गरे भने नेपाली जनता उदार हुँदैनन्, अब नेपालका राजनीतिक दल पनि उदार हुँदैनन् भनेको थिएँ मैले। त्यसकारण हामी सबैले आवाज उठाउनु पर्यो। त्यति भयानक दरबार हत्याकाण्ड गर्ने मान्छेहरू त परिवारभित्रै थिए नि, उनैको परिवारभित्र। सबैले बुझेको छ नि नेपाली जनताले को हो मुख्य, त्यसको प्लानर, त्यसको मास्टर माइन्ड को हो भन्ने जनतालाई थाहा छ। बिर्से भन्ने ठानेका छन् तिनीहरूले। तिम्रा आसेपासेहरूले त आफै लुट्न पाइन्छ कि भनेर तिमीलाई बोक्न सक्छन्। तिमी बढी उचालियौ भने या विदेशीका यो दुईटा फोटो टाँसेर उनको भरमा आउँछु कि भन्ने सपना देखेको हो भने त्यो दिवा सपना हुनेछ। त्यो भ्रममा नरहन चाहिँ हामी अपिल गर्छौँ। त्यसकारण हामी सबैले आवाज उठाउनु पर्नेछ। एकातिर हामीले अहिलेको सरकारको भ्रष्टाचारीहरूलाई बचाउने, बिचौलियाहरूको इच्छा अनुसार नियुक्तिहरू गर्ने, जनतालाई सताउने, राम्रो काम गर्ने जतिलाई सताउने, नराम्रो काम गर्ने जतिलाई पुरस्कार दिने, अहिलेको सरकारको काम त्यही भएको छ। कुलमानलाई सताउने, कुलमानलाई सताएको त तपाईँ हामी सबैले देखेका छौँ नि। जसले चाहिँ त्यत्रो लोडसेडिङ अँध्यारो नेपाललाई उज्यालो बनाए त्यसैलाई सताएको छ, सताएको छ। किन? किनकि भ्रष्टाचार गर्न पाइएन, अरबौं लुट्न पाइएन। त्यसकारण आदरणीय जनसमुदाय, म तपाईहरू सबैलाई फेरि एकचोटि गम्भीर रूपले अपिल गर्न चाहन्छु, यो सबै जटिलताबाट पार पाउन परिवर्तनको वाहक शान्ति सम्झौताको एउटा जीवित हस्ताक्षरकर्ता, संविधान निर्माणको एउटा प्रमुख नेतृत्वकर्ता हुनुको नाताले मैले र हाम्रो पार्टीले देशको जिम्मा लिनै पर्ने भएको छ। त्यसमा तपाईहरू सबैको सहयोग, हामी यो देशलाई भ्रष्टाचार मुक्त देश बनाउन सकिन्छ, यो देशलाई सामाजिक विभेद मुक्त देश बनाउन सकिन्छ र आर्थिक रूपले समृद्ध देश बनाउन सकिन्छ। 18 महिनामा हामीले टेलर त देखाइ नै सकेका छौँ, आउने दिनमा पुरै फिल्म देखाउन पर्ने छ। त्यसको निम्ति तपाईहरू सबैको साथ चाहिएको छ। आदरणीय जनसमुदाय, अन्त्यमा म के भन्न चाहन्छु भने यहाँ मैले भनेको खानेपानीसँग सम्बन्धित कुरा या बाढीबाट प्रभावित जनताको पुनर्स्थापना र पुनर्निर्माणको कुरा या गुठीका समस्याका कुरामा त म आउने सदनमा मैले बोल्ने बेलामा सिन्धुपाल्चोकको तपाईहरूका समस्या जोरदार ढंगले उठाउनेछु र राष्ट्रिय रूपमा स्थापित गरिनेछ। र अहिले यो शहीद प्रतिष्ठान नेपाल बडो सुन्दर भवन बनेछ। यसमा पनि युवराजीको चाहिँ पहल र योगदान धेरै महत्त्वपूर्ण छ। तपाईहरू सबैको पनि सहयोग थाहा भइ नै सक्यो। यसमा सहयोग गर्ने सबैलाई पनि म पार्टी केन्द्रको तर्फबाट धन्यवाद भन्न चाहन्छु। र जाँदा जाँदै तपाई हामी सबै अब एक ढिक्का भएर मेहनत गर्यो भने आउने स्थानीय चुनाव र केन्द्रको चुनावमा सिन्धुपाल्चोक क्लिन स्वीप गर्न सकिन्छ। तपाईहरूलाई पूर्ण विजय होस्। पार्टी केन्द्रको तर्फबाट तपाईहरूलाई पूर्ण सहयोग हुने प्रतिबद्धता व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।